मलाई एउटा कुरामा सन्तोष लागेको छ, सरकारले कुनै आलोचना योग्य काम गरेको पाइएन, सन्तोषजनक काम नगरेको भन्ने कुनै कतैबाट आलोचना उठ्या पाइएन। कसैसँग दम छ भने भ्रष्टाचार गरेको कुनै पनि मात्रामा, कुनै पनि ठाउँमा, कुनै पनि सन्दर्भमा भ्रष्टाचार गरेको एउटा कुरा ल्याओस्।
म यही रोस्ट्रमबाट भन्न चाहन्छु, गिरिबन्धु मात्रै होइन, ओम्नी मात्रै होइन, स्विस ब्याङ्कका कुरा मात्रै होइन, कम्बोडियाको कुरा मात्रै, यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने मेरो प्रश्न छ।
दर्शकहरू नमस्कार। आजको मेरो यो भिडियो हो। गत हप्ता हाम्रो देशको संसदमा एउटा पूर्व प्रधानमन्त्री तथा वर्तमान प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्ड र एउटा पूर्व प्रतिपक्षी दलको नेता वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा आफ्नो भनाइ राखेर जानुभएको छ। त्यहाँ उहाँहरूले गर्नुभएको सम्बोधनको आधारमा यो दुईजना नेताहरूमध्ये तुलनात्मक रूपमा कुन चाहिँ राम्रो, कुन चाहिँ नराम्रो, अथवा कुन चाहिँ बढी खराब, कुन चाहिँ ठिक ठिकै खराब, अथवा देश र जनताको लागि कुन चाहिँ नेता बढी संवेदनशील र वैचारिक, व्यवहारिक र उहाँहरूले बोल्नु भएको कुराहरूको आधारमा कुन चाहिँ नेता असल र खराब भन्ने कुरा हामीले तुलना गर्न सकिन्छ। त्यो म आफैले देखेसम्मको मेरो आफ्नो विचार, साथसाथै सम्पूर्ण दर्शक साथीहरूले पनि आफ्नो विचार राख्नुहोला यो भिडियोमा कमेन्ट मार्फत।
सत्ता पक्षको तर्फबाट प्रधानमन्त्रीजीले सम्बोधन गर्दै गर्दा प्रमुख प्रतिपक्षी दलका नेताहरू उपस्थित रहनु र प्रमुख प्रतिपक्षी दलको नेताले सम्बोधन गर्दा प्रधानमन्त्री उपस्थित रहने परम्परा छ। मैले बडो गम्भीर रूपले नै सायद प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ होला भन्ने सोचिराखेको थिएँ। मैले अस्ति प्रधानमन्त्रीजीले गरेको लामो सम्बोधन पुरै सुने मात्रै होइन, उहाँले मलाई एउटा कपी दिनु पनि भएको थियो सुरुमै, त्यसलाई पनि मैले अद्दोपान्त हेरेँ, दोहोऱ्याएर पनि हेरेँ र मैले बोल्दा पनि प्रधानमन्त्रीजीले त्यही गम्भीरताको साथ सुन्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
यहाँ प्रधानमन्त्रीले संसद बसेकै दिन आफ्नो भाषण सम्बोधन गरेर उहाँ जानुभयो। त्यो प्रधानमन्त्री केपी शर्मा ओलीले र प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्डले यो संसदमा बोलेको दुईटा भिडियोको क्लिप्सहरू र यसलाई न्युज इन नेपाल भन्ने एउटा अनलाइन मिडियाबाट मैले लिएको छु र यो दुईटा क्लिप्सलाई राम्रोसँग तुलना गर्यो भने हामीले प्रष्टसँग छुट्याउन सकिन्छ कुन चाहिँ नेता बढी देशको लागि भरपर्दो र अथवा देशको लागि घातक भन्ने खालको, देशको लागि घातक हामीले प्रष्ट रूपमा छुट्याउन सकिन्छ कि संसदमा प्रधानमन्त्रीले बोलिसकेपछि प्रतिपक्षी दलको नेताले बोल्ने क्रममा प्रधानमन्त्रीले कस्तो व्यवहार देखायो, यो सानो क्लिप भिडियो। अनि अब आयो प्रतिपक्षी दलको नेता प्रचण्डको पालो संसदमा बोल्ने, तर उहाँ संसदमा त्यो दिन उपस्थित हुनु भएन। आफूले बोलेको चाहिँ भाषणको कपीसहित संसदमा आएर सुनेर मात्रै भएन, कपीसहित पनि दिनु पर्यो। मैले कति न काम गर्न सक्यो भने जस्तो गरेर आफ्नो भाषणको कपीसहित प्रतिपक्षी दलको नेतालाई दियो। तर प्रतिपक्षी दलको नेताले बोल्ने दिन चाहिँ आफू संसदमा नै उपस्थित हुनु भएन। यो कारण के हो त? के प्रतिपक्षी दलको नेताको चाहिँ भाषण सुन्नै नहुने हो त प्रधानमन्त्रीले? वा उहाँले यो कुरा फेस गर्नै गाह्रो भयो? प्रतिपक्षी दलको नेताले बोलेको कुरा उहाँले फेस गर्ने, अगाडि आम्ने सामने बसेर उहाँलाई फेस गर्ने गाह्रो भयो, यो पनि हुन सक्छ। अर्को कुरा के पनि हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले गरेको काम, 6 महिनामा गरेको कामको आधारमा आलोचना योग्य कुनै पनि विषयहरू छैन भनेर उहाँले बोल्नु भएको छ र उहाँले आफ्नो विषयमा आएको त्यत्रो मिडियामा आएको कुराहरू हाम्रै देशको सञ्चार मिडियामा, इलेक्ट्रोनिक तथा प्रिन्ट मिडियामा र संसारको, विश्वको अन्य एकदम संसारभरि एकदम प्रचलित प्रख्यात मिडियाहरूमा समेत कभर भएको उहाँ सम्बन्धी उहाँमाथि लागेको भ्रष्टाचारको चाहिँ उहाँले खुलेर छानबिन गर, मेरो विरुद्धमा पनि छानबिन गर्न म तयार छु, छानबिन गरौँ भनेर उहाँले बोल्न सक्नु भएन। त्यसलाई उहाँले सिधै यस्ता झुट्टा लान्छनाहरू, झुट्टा आरोपहरू, प्रतिपक्षको बेमौसमी बाजा भनेको जस्तो यस्ता खालका टिप्पणी र प्रतिपक्षलाई गाउने गीत भनेर उहाँले टार्नु भएको छ। र ठिक छ, मेरै बारेमा पनि छानबिन गरौँ भनेर बोल्न सक्ने आँट उहाँले गर्नुभएको छैन। साथीहरू, अब हेरौँ उहाँहरू दुवैजनाको भिडियो क्लिप्स।
मलाई एउटा कुरामा सन्तोष लागेको छ, सरकारले कुनै आलोचना योग्य काम गरेको पाइएन, सन्तोषजनक काम नगरेको भन्ने कुनै कतैबाट आलोचना उठ्या बरु पाइएन। बरु हावादारी कुराहरू बजारमा छरेको पाइयो। स्विजरल्यान्ड ब्याङ्कमा यति अरब डलर लुकाएर राखेको छ, श्रीमतीका नाउँमा लुकाएर राखेको छ, अर्को टेलिकममा यति लुकाएर राखेको छ। यस्ता खालका झुटहरू, फरेबहरू, यसमा यति खाएको छ भन्ने तिनै मान्छेहरू पनि कराइराखेका छन् जो सुन भनेर पित्तल चढायो पशुपतिमा भनेर छानबिन गराउने मान्छेहरू पनि अहिले कराइराखेका सुन्छु। यस्तै हावा कुराहरू गरेर भ्रम फिजाउने खालका कामहरू भएको देख्दा सरकारका काममा चाहिँ आलोचना गर्ने कुनै ठाउँ रहेनछ। त्यसै कारण यस्ता काल्पनिक कुराहरूमा यस्ता कुराहरूको आश्रय लिनु पर्यो। म सरकारका काम कारबाहीहरूको रचनात्मक आलोचना होस् भन्ने चाहन्छु। सरकारलाई गल्ती गर्नबाट रोक्नका लागि आलोचना टिप्पणीहरूको आवश्यक हुन्छ र प्रतिपक्षले यस्ता कुरामा खबरदारी गर्नुपर्दछ कि सरकार यो गल्ती गर्दैछ, यस्ता गल्तीहरू नगरोस् भनेर। तर चरित्र हत्या गर्नका लागि यस्ता कपोलकल्पित, झुटा, निराधार, हुनै नसक्ने खालका अफवाहहरूको सिर्जना गर्नु र तिनीहरूको गीत गाएर कुद्नु यो अनुचित पनि छ। यो संसदीय प्रणाली, लोकतान्त्रिक प्रणाली र हाम्रो राजनीतिक दलहरूको आफ्नै मर्यादा गरिमा भन्दा विपरीत छ। म दावा साथ भन्छु, फेरि पनि दावा साथ भन्छु, दुनियाँको अगाडि उभिएर भन्न चाहन्छु, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न। कसैसँग दम छ भने भ्रष्टाचार गरेको कुनै पनि मात्रामा, कुनै पनि ठाउँमा, कुनै पनि सन्दर्भमा भ्रष्टाचार गरेको एउटा कुरा ल्याओस्।
म यही रोस्टमबाट भन्न चाहन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। बेला बेला क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि। मैले प्रधानमन्त्री हुँदा यदि हाम्रा अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड देखियो भने नछोड भनेर निर्देशन दिने सायद नेपालको पहिलो प्रधानमन्त्री बन्ने सौभाग्य मैले पाएँ। म आज यो सम्मानित रोस्टरमा भन्न चाहन्छु, सेरा दरबारमा मेरो कहीँ कतै कुनै किसिमको संलग्न छ भने छानबिन गरियोस्। यति भनिसकेपछि अहिले प्रधानमन्त्रीजीको बारेमा उठेका तमाम कुराहरू खालि गिरिबन्धु मात्रै होइन, ओम्नी मात्रै होइन, स्विस ब्याङ्कका कुरा मात्र होइन, कम्बोडियाको कुरामा चाहिँ यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने मेरो प्रश्न छ। प्रधानमन्त्रीजीले एकचोटि यो टेस्टमा आफूलाई प्रस्तुत गर्ने, यो परीक्षामा प्रस्तुत गर्न तयारी गर्न सक्नुहुन्छ? जनताले त निहालिराखेको छ है प्रधानमन्त्रीजी, तपाईँ चाहिँ ढुक्क नहुनु होला, तपाईँलाई हेरिराखेको छ जनताले राम्रैसँग।
एक दुई मिनटको भिडियो छ। यो भिडियो हेरेर तपाईहरुले पनि हामीले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, आस्था जुनसुकै पार्टीसँग हुनसक्छ, तर राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनेर हामी जनताले नै केलाउन सक्यो भने, हामी जनताले नै विश्लेषण गरेर नेतालाई उचित तरिकाले चाहिँ जवाफ दिन सक्यो र निर्वाचनमा मत दिन सक्यो भने हामी जनताको देशको राम्रो हुन सक्छ। यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।